Welcome to my blog साथीहरू। आज चाहिँ धेरै पछि मैले घरको भिडियोहरू ल्याएको छु साथीहरू। मेरो युट्युब च्यानल झिल्के बोयलाई सबैजनाले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरेर माया जोडिनु होला मेरो च्यानलमा। र आज चाहिँ मेरो घरको वरिपरि बर्खाको दिन भएकोले कस्तो छ भनेर देखाउन गइरहेको छु साथीहरू। मकै यस्तो भइसकेको छ, अलिक पछौटे मकै छरेको है। पारी देखिने छिनामको त्यो दिल्पा हो साथीहरू है। यस्तो चाहिँ रुद्राक्षको बोट हो त्यो चाहिँ। यो चाहिँ सुन्तला, यसपालि असिनाले गर्दाखेरि सुन्तला चाहिँ राम्रो फस्टाएन है। फस्टाएन भन्दा पनि दाना सबै फुलहरू झारेर सुन्तला चाहिँ यसपालि खासै राम्रो छैन हाम्रो भोजपुरमा। र यो चाहिँ एभोकाडोको बोट हो, यत्रो भइसक्यो। यो चाहिँ चाँडै नै हुर्किन्छ, चाँडै बढ्छ पनि र चाँडै नै मर्छ पनि यो चाहिँ साथीहरू। यस्तो छ है मेरो अहिलेको पहाडको घर, यस्तो छ सरर। हेर्नुहोस्, यी पानीले गर्दाखेरि घरहरू पनि सबै पानी पसेर सबै चुनहरू चाहिँ झारेर यस्तो छ साथीहरू। मेरो घर वरिपरि यी नीलकाँडा यस्तो छ। यहाँ चाहिँ वस्तुहरू धेरै हिँड्ने भएकोले बाख्राहरू सबै खाएर चाहिँ सबै यस्तो भएको छ साथीहरू। र यस्तो छ खेत हाम्रो पहिलेको चाहिँ यो एकदम मूल बाटो हो। यो बाटो चाहिँ धेरै धेरै मान्छेहरू हिँड्ने यो बाटो एकदम पहिलेको त मेन रोडै जस्तो हो। यो चाहिँ छिनामको दिल्पादेखि लिएर खोटाङसम्म यात्रा गर्नेको एकदम भिड हुन्थ्यो। र अहिले त मान्छे नहिँडेर गाउँमा मान्छे नभएर हेर्नु त साथीहरू यस्तो झाडी भएको छ बाटोहरू पनि सबै। र यो चाहिँ सुन्तला लगाएको सबै उसले भएर यस्तो जिङ्ग्रिङ्ग भइरहेछ, मल लगाइदिएको सबै सिरुले गर्दाखेरि यस्तो भइगएको छ साथीहरू। यता चाहिँ खेत, यो पहिरो गएर यस्तो छ है हालत, घरको छेउमा पहिरो गएर साथीहरू यस्तो छ है खेत। यहाँ चाहिँ धान एकदम सिम्ले खेत हो, धान एकदम प्रशस्त उत्पादन हुन्छ यहाँ चाहिँ। र यस्तो छ, यो चाहिँ ढुङ्गा पहिलेदेखि नै हाम्रो घरमा उहिलेदेखि नै रहेको यो चाहिँ ढुङ्गा हो। यो बाटो हिँड्ने साथीहरू, यो बाटो हिँड्ने मान्छेहरूले चाहिँ एकदम यसलाई चाहिँ निहालेको हुनुपर्छ। यसलाई बिर्सेको छैन होला सायद यो ढुङ्गा। मान्छे यहाँ बस्थे, यहाँ माथि चढेर जोडी बर पनि माथि देखिएको छ। यस्तो छ। यो चाहिँ आँपको रुख, यो चाहिँ उको रुख हो साथीहरू। यस्तो छ यी सरसफाइ भर्खर भर्खर गरेर बर्खामा के घरको हालत यस्तो छ। तल्लो घरमा यस्तो छ। यी यहाँदेखि पारी देखेको थियो पाटी गाउँ, त्यसपछि पारी खावा केराबारी, ऊ त अलिकति देखिएको चाहिँ त्यो चाहिँ चोलान्ती। र यस्तो चाहिँ फुलको हालत यस्तो छ। यी बर्खा लागेर यता यतै गरेको। हाम्रो भान्जा सिरी चाहिँ एकदम आज मलाई सघाएर नीलकाँडा मैले काटेको, भान्जाले फाल्ने कार्यक्रम छ भान्जाको। र यस्तो छ वरिपरि यो नीलकाँडा धेरै बढेर अहिले चाहिँ धेरै काटेको, अब हप्ता 10 दिनमा फेरि बढेर उस्तै हुन्छ साथीहरू। यता यस्तो छ। ए हाम्रो अब यो फुल गोड्ने मेरो कार्यक्रम पनि छ साथीहरू। यस्तो छ दिनहरू। यस्तो घर हाम्रो त पहाडमा छोडेको घर जस्तै भइरहेछ साथीहरू। यी अलैँचीहरू मैले यता सारेको, अलैँची यसपालि राम्रै नै फलेको थियो, तर के गर्नु सबै बोट मरेर अहिलेको नयाँ मुना पलाएको राम्रै छ। यो चाहिँ आँपको बोट हो, यो चाइनिज आँप हुन्छ। यो चाहिँ सेतो भए पनि एकदम मिठो गुलियो हुन्छ। र सुन्तलामा हेर्नुहोस् त यसपालि दानै छैन, बोट मात्रै सिङ्रिङ्ग छ, सबै असिनाले झारेर। र यो रुद्राक्षको बोट हो, यो रुद्राक्ष यसपालि चाहिँ 21 मुखे फल्छ कि भन्ने कुरो छ। कतिको फलेछ त अलैँची, अलैँचीहरू छैन नि, सबै बोट मात्रै छ मरेर। अस्ति फाँडेको, कति फाँड्नु यो अलैँची पनि हुँदैन, हल्का लागिरहेछ। यस्तो छ साथीहरू, के गर्ने घरमा पहाडमा अहिलेको पानी परेको परेकै 3-4 महिना भइसक्यो पानी लगातार परेको। आज मात्रै एकछिन पानी रहेर यसो अलिअलि काम गरेको। र यतै सबै झार पलाएर मकै भर्खर यतिको हुँदैछ, तलतिर त्यतिको हुँदैछ साथीहरू। यस्तो छ हाम्रो गाउँठाउँ। भान्जाश्री अब हल्का यता पनि यता नि उता नि अलिकति छ भान्जाको लास्ट, त्यसपछि मामा भान्जाको यहाँ अर्कै कार्यक्रम छ ल। यस्तो छ। म चाहिँ अहिले सरसफाइमै जुटिरहेको छु। घर यस्तो छ हाम्रो साथीहरू, चट्ट। यहाँ माथि चाहिँ ऊ माथिको मेन रोड छ, यो यहाँबाट नि शाखा रोड झार्ने भनेको मिलिरहेको छैन, गाह्रो छ साथीहरू, के गर्नु। दाउरा काटेको यति भइरहेछ, अब यो बर्खाभरि पुग्छ। र अब अर्कोपल्ट हामी फुलहरू यस्तो भइसकेको छ साथीहरू, यति यति यो सबै यसको चाहिँ अहिले जरासरा राखेर मात्रै माथि माथिको सबै काटिदिनु पर्ने छ साथीहरू। यो काटेपछि अनि नयाँ मुना पलाएर राम्रो चाहिँ फुल फुल्छ भन्ने कुरा चाहिँ छ। यस्तो छ घर साथीहरू, पहाडमा स्वच्छ वातावरण, चट्ट मिलाएर बस्यो भने पहाड लास्टै रमाइलो छ साथीहरू। यस्तै छ, सबैजना मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला साथीहरू, सबैजना जोडिनु होला। अब यस्तै छ हाम्रो अहिलेको दिनचर्या। अहिले बर्खा लागिसक्यो, खेतहरू सबै रोपिसक्यो। अब खेत रोपिसकेपछि अब कोदो रोप्ने टाइम हुँदैछ, बिउहरू भर्खर भर्खर हुर्किँदैछ। यता चाहिँ यो कलमी सुन्तलाहरू हो साथीहरू, कलमी भए पनि यसमा चाहिँ धेरै राम्रो फलेको थियो। यसको भिडियो चाहिँ मेरो टिकटकमा झिल्के बुवाई नै छ, टिकटक सर्च गरेर हेर्दा यहाँ कति दामी सुन्तला फलेको थियो, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। मैले टिकटकमा भिडियो लगाएको छु साथीहरू। यसमा चाहिँ बबालै सुन्तला फल्थ्यो। यत्रो रुखमा सुन्तला फल्दाखेरि एक बोट बराबर झन्डै 20-25 हजारको सुन्तला फल्छ साथीहरू, एउटै बोटबाट। भनेपछि सुन्तलाको एकदम राम्रो पहाडमा हाम्रो सुन्तलाको चाहिँ एकदम राम्रो फल्ने हो यो ठाउँमा सुन्तला। पहिलेको मूलबाट हेर्नु त है यस्तो छ, चट्ट यस्तो छ हाम्रो घर। अलि पातलो पातलो छ साथीहरू। यहाँ पनि रुद्राक्षको बोट छ, तर खासै राम्रो मुखद्वारहरू चाहिँ फलेको छैन। र यता पनि अब मान्छे नहिँडेर हेर्नु त बाटो अलपत्र छ सबै, के गर्ने गाह्रो छ। पहिलेको मूल बाटो यहाँ चौतारा थियो, मान्छेहरू बस्थ्यो, ओहोरदोहोर गर्ने एकदम। अहिले रोडको सुविधा आएकोले सबैजनाहरू यस्तो छ। ए कुखुरा चल्लाहरू हेर्नुहोस् है, म तल्लो घरमा आइसकेको छु। कुखुरा चल्ला यस्तो छ। बोका हेर्ने हो गाइज, बोका। म यहाँ बोका हेर्न आउँदैछु। ए हाम्रो तल्लो घरमा बोकाले घाँस खाँदैछ। आमामा के हो, पाठाहरू त टन्नै रहेछ त। यस्तो छ हाम्रो साइला बाको। यस्तो दामी घाँस खाएपछि यो घटीमा नि 60 केजीको हुन्छ यो बोका। 60 केजीको बोका हेर्नुहोस् है गाइज, 60 केजीको बोका। यो सुन्तला चाहिँ धेर फरेर मरेको होइन त साइला बा। सुन्तला फरेर हाम्रो यहाँ साइली आन्टी यसो गर्दैछन्। आज घर परिवार चट्ट घरै बस्नु भएको रहेछ। यहाँ काँक्रा फल्दैछ। यहाँ चाहिँ पछि एक हात लामो लामो काँक्रा फल्छ। पछि म काँक्रा फलेको भिडियो पनि देखाउँछु। र भाले, दुम्सी भाले चट्ट यसलाई काटेर खानु पाए कति गजब हुन्थ्यो होला। दुम्सी भाले हेर्नुहोस्, सर भरे नै हो त यसको व्यवस्था। यस्तो छ सुन्तला त यहाँ त नि के जङ्गल छ नि। यसपालि अडिएका बाको यो 5 लाख जान्थ्यो नि त। ए बुइन तँलाई चाहिँ के भयो, कपाल कनाएर भर्खर उठेकी जस्तो। यता हेर, यो हेर्दिनँ, अर्को भाँडा माझ्दैछ पर। हाम्रो छिमेकमा यस्ता छन्, ऊ खाछ खाछ बिहानदेखि थुपारेर। यता हेर छिटो, लजाउँछ यो, लजाउँछ। एभोकाडोको बोट पनि हेर्नुहोस् त्यहाँ चट्ट गाह्रो छ नि। हजुर 3 लाखको बोका फर्सी एभोकाडो हेर्नु है साथीहरू, एभोकाडो चट्ट फलेर यहाँ त राम्रै पो अडिएको रहेछ त यसपालि त एभोकाडो त। ओहो हो, एभोकाडो यो माथिको झाङहरू यहाँदेखि मासतिर चाहिँ हाम्रो बारी पर्छ ऊ परसम्म। होइन बहिनी यता हेर, तँलाई बिहानै भाँडा माझ्नु पर्दैन, के खाइस् है?
भात।
भात केसँग खाइस्? यसले 28 दाना फुलेर बसिरहेछ अहिले चाहिँ यो पोथीले। होइन, यो पोथीले 28 दाना फुलेको हो कि होइन भन्? अँ,
एक दाना।
एक दाना 28 दाना फुलेछ भन्ने हल्ला थियो त, के हो? 28 दाना फुलिरहेछ। यहाँ चाहिँ 80 किलोको बोकाहरू छ यहाँभित्र चाहिँ। त्यसो छ है साथीहरू।
धेर मोबाइल हेरेर टाउको दुख्ने।
कसको?
बहिनीको।
बहिनीको। अनि यसले मोबाइल खेलाउँछ, यसलाई मोबाइल भए पो होइन बहिनी। यस्तो चाहिँ पानी पर्नु लाग्यो फेरि, कसले फेरि फोन गरौँ। हजुर भान्जाश्री, भान्जाश्री आज म एकदम व्यस्तताको कारण अब बल खेल्नु नआउने पो योजनामा लागिसक्यो। भरे अलिअलि काम छ हौ, सरसफाइ आज यसो पानी रहेको थियो र सब गेम भन्ने कुरो कस्तो नहेर्नु त भान्जाश्री यार। ल भान्जा ल ल, हामी सधैँ अब बेलुकी बेलुकी चाहिँ 1-1.5 घन्टा पर फुटबल खेल्थ्यौँ र आज चाहिँ अलिक व्यस्तै भएर म जानु पाइनँ र त्यहाँको भिडियो पनि म अर्को दिनदेखि अर्को भ्लगमा ल्याउने छु साथीहरू। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जोडिनु होला। यस्तो छ। अब म रेगुलर भिडियोहरू चाहिँ ल्याउने कोसिस गर्नेछु साथीहरू। आजको लागि चाहिँ यो पहिलो भिडियो थोरै समय भएकोले मैले धेरै कुराहरू देखाउन पाएको छैन। यस्तो छ है साथीहरू, बाटोहरू झरेर यस्तो छ। भान्जाश्री त्यहाँको सकियो? भान्जाश्री यहाँ छ्यास अलिकति काम पऱ्यो। छ्यास अलिकति काम पऱ्यो भान्जा। भान्जाश्री छ्यास अलिकति काम पऱ्यो, त्यसपछि गेम खेल्नु न अलिकति छ। यस्तो छ साथीहरू, हाम्रो घरको पानी परेर घरहरू पनि फोहोर फोहोर भने जस्तो सरसफाइ भएको छैन। ल साथीहरू, अब मेरो भिडियो चाहिँ आजको लागि चाहिँ यहीँ अन्त्य गर्छु। सबैजनाले जोडिनु होला। अब आउने दिनमा राम्रो राम्रो भिडियोहरू ल्याउने छु, सबै च्यानलमा जोडिनु होला। हाम्रो भान्जाश्री माथिल्लोपट्टि छ्यास अलिकति रहेछ नि भान्जा, यहाँ हुन त त्यता हुँदै अलिकति भान्जाश्री। अब लास्ट भान्जाको धेरै छैन, त्यहाँ अलिकति ऊ परदेखि अनि यहाँ अलिकति यो वरिपरि भान्जा हेर्नु त, यहाँदेखि उतापट्टि पहिले यता सक्नु, यता यस्तो छ है साथीहरू। ल ल।